आजभन्दा 29 वर्ष पहिले 2053 साल भनौँमा भारतको डिमापुरमा एउटा नेपाली परिवार बस्छ, जहाँ 5वटा छोरी र एक छोरा हुन्छन्। अनि त्यो परिवारले छोराको आशमा छोरी छोरी पाएको देखिन्छ र फेरि अर्को एउटा छोरी जन्मे पछाडि उनको नजिकैको हस्पिटलमा आमाको डेलिभरी हुन्छ र हस्पिटलबाटै परिवारमा बच्चा नभएका दम्पतिलाई त्यो बच्चा अथवा त्यो छोरी जन्मे पछाडि त्यो छोरी चाहिँ हस्तान्तरण गरिन्छ। र त्यस पछाडि उनको त्यो परिवार, त्यो नेपालको परिवार थियो, जुन परिवार त्यो चाहिँ डिमापुरबाट सायद नेपाल फर्किन्छ होला, फर्कियो अथवा त्यो अब सम्पर्कमा छैनन्। त्यस पछाडि त्यो बच्चाको अब आफ्नो जन्म दिने आमा को हो के हो भन्ने कुरा थाहा नै हुँदैन। उनी 6 वर्षको हुँदा छिमेकीले तँ त यसरी चाहिँ एडप्ट गरेर ल्याएको बच्चा होस् अथवा तेरो ओरिजिनल बुवा आमा यिनीहरू होइनन् भनेपछि त्यो नानीको मनमा खुल्दुली हुन्छ। र अनि उनी जब 10 वर्षको हुन्छन्, 10 वर्षको हुँदाखेरि उनको बुबा अथवा जो जन्म दिने होइन कि उनलाई कर्म दिने बुबा अत्यन्तै रक्सी सेवन गर्ने मान्छे रहेछन् र धेरै रक्सी खाएको कारणले उनको मृत्यु हुन्छ। मृत्यु पनि कस्तो बेलामा हुन्छ भन्दा उनको जुन त्यो कर्म दिने आमा छन्, आमा पनि घरमा नभएको बेलामा 10 वर्षको बच्चाले म आफै एक्लै त्यो बुवाको क्रिया पनि समापन गरेँ भनेकी छन्। त्यस पछाडि उनी हाल भाग्य नेउपाने इन्डियामा गएको बेलामा उनको भेट हुन्छ र उनी अहिले खास 29 वर्षकै भइन् र उनको विवाह भइसकेको छ। र उनका अनुसार के छ त भन्दा उनको बुवाको नाम चाहिँ हर्कबहादुर छेत्री हो, त्यो एडप्ट गरेको त्यो लेटरमा पनि लेखेको होला, र आमाको नाम भारती छेत्री हो। र ठुलो दिदी जो हस्पिटलमा आएका थिए, दुईवटा दिदी आएका थिए, त्यसमा पनि एउटा दिदीको नाम चाहिँ माया छेत्री भन्ने छ। र अनि उनको बुवाले त्यो ठेगाना कहाँ भन्दा जस्तो अब अहिले फेरि उनको बुवा अब कर्म दिने बुवा पनि मरिसके, आमा चाहिँ अलिकति मानसिक रूपमा अब उनी सक्षम छैनन् अथवा बोल्न सक्ने अवस्थामा रहेनछन् अब त्यति राम्रोसँग। र उनको बुवाले घर कता हो भन्दाखेरि मेरो घर चाहिँ काठमाडौँबाट अलिक परपट्टि हो भनेको उनले भनेकी छन्। त्यो बाहेक उनीसँग नेपालको कुनै पनि सम्पर्क अथवा उनको परिवार के हो के हो भन्ने कुरा छैन। हेर्नुहोस् त कति विडम्बना। मानिसलाई जब त्यो आफ्नो एउटा रगत मेरो यो हो भन्ने थाहा हुन्छ नि, त्यसले कति पोल्छ भित्र। उनी आफैमा अहिले सक्षम छन्, विवाह गरेर एउटा जागिर खाँदै रहेछन्, इन्डियामा बसेकी छन्, तर पनि उनलाई के छ भन्दा एउटा मात्र चाहना, मेरो परिवारलाई एकपटक भेट्न पाएँ, मेरा भाइहरू कस्तो भयो होलान्, मेरा दिदीहरू कस्तो अवस्थामा होलान् भन्ने छ।